मकालु गाउँपालिका स्थित इसुवा खोला प्रयोग गरी निर्माण हुने चारवटा जलविद्युत आयोजनामध्ये 9.95 मेगावाट क्षमताको इसुवा क्यासकेड 3 को प्रारम्भिक वातावरणीय परीक्षण अर्थात् आइइई को काम अहिले धमाधम भइरहेको छ। आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको मस्यौदामाथि छलफल तथा सरकारवालाको राय सुझाव सङ्कलन गर्ने उद्देश्यले प्रवर्धक कम्पनी म्याजिक अरुण हाइड्रोपावर प्रालीले साउन 24 गते आइतबार सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको छ। चिचिला गाउँपालिका 2 को तम्बेबेसीमा आयोजित कार्यक्रममा चिचिला, मकालु र सिलिचोङ गाउँपालिकाका जनप्रतिनिधि, स्थानीय सरकारवाला, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। कार्यक्रममा परामर्शदाता कम्पनी इन्भाइरोमेन्टल पार्टनर्स प्रालीका परामर्शदाता शङ्कर बस्यालले आयोजनाको विस्तृत जानकारी सहित प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको मस्यौदा प्रस्तुत गर्नुभएको थियो।
क्यास्केड भन्ने बित्तिकै यसले छुट्टै बाँध बनाउँदैन। इसुवा खोलाको जुन हाम्रो मकालु गाउँपालिकामाथि 97 मेगावाटको विद्युत गृह जुन बाँध बन्छ, त्यो बाँधबाट आएर त्यहाँ 97 मेगावाटको विद्युत गृहमा बिजुली निस्किन्छ। त्यसपछि तल तल्लो वालुङमा आइसकेपछि फेरि त्यहाँ 40 मेगावाटको अर्को विद्युत गृह हुन्छ। त्यसपछि हाम्रो पुखुवा खोला दोभानभन्दा थोरै माथि त्यहाँनिर फेरि अर्को 9.95 मेगावाटको अर्को एउटा जलविद्युत आयोजनाको विद्युत गृह बन्छ र यो जलविद्युत आयोजना इसुवा खोलाको सुरुवातदेखि आएर यहाँसम्म आइपुग्दाखेरि चौथो जलविद्युत आयोजनाको रूपमा क्यास्केडको रूपमा यसले छुट्टै बाँध नबनाएर बन्ने गरी नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय विद्युत विकास विभागले यसलाई क्यास्केड 3 जलविद्युत आयोजनाको नाममा नामाकरण गरेको छ। र त्यसैले गर्दाखेरि यो क्यास्केडको रूपमा भएको कारणले गर्दा अहिले मैले भनि पनि सकेँ, यसको छुट्टै बाँध बन्दैन। पुखुवा खोलानिर त्यहाँ जुन इसुवा खोला यसैको क्यास्केड 2 को विद्युत गृहबाट निस्किएको पानी प्रयोग गरेर त्यहाँबाट यो पारीको भूभाग हुँदै तल आइसकेपछि हाम्रो बगुवा खोलानिर जुन बलुवाबानी बेसीनिर आएर त्यसको विद्युत गृह बन्छ। यसको करिब करिब 6800 मिटरको पाइपबाट आएर यहाँनिर आएर 9.95 मेगावाटको चाहिँ विद्युत निकाल्ने गरी निस्किन सम्भावना छ भनेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यसको क्यास्केडको रूपमा आयोजना अध्ययनको अनुमति दिए अनुरूप हामीले यसका अध्ययनका केही प्रक्रियाहरू पुरा गरेर आज यो जुन मस्यौदा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनमाथि यस स्थानमा सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ।
आयोजना निर्माणको क्रममा हुन सक्ने वातावरणीय तथा सामाजिक प्रभाव, त्यसको न्यूनीकरणका उपाय, स्थानीयले प्राप्त गर्ने लाभ तथा प्रतिफल, स्थानीय सहभागिता र आयोजनाबाट पर्ने प्रभाव लगायतका विषयमा परामर्शदाता बस्यालले जानकारी गराउनु भएको थियो। कार्यक्रममा सहभागी स्थानीय सरकारवालाले आयोजनाको अध्ययन तथा जग्गा अधिग्रहणसँग सम्बन्धित विषयमा विभिन्न प्रश्न र गुनासाहरू राखेका छन्। दर्जनभन्दा बढी स्थानीयले आफ्नो जिज्ञासा, धारणा तथा सुझाव राख्दै स्थानीय जग्गाधनीलाई पर्याप्त जानकारी नदिई अध्ययन गरिएको, आयोजना क्षेत्रभित्र पर्ने जग्गाको मूल्याङ्कन न्यून गर्न खोजिएको तथा एउटै क्षेत्रमा पर्ने केही जग्गा समेट्ने र केही छुटाउने गरिएको भन्ने गुनासो राखेका थिए।
हाम्रो जग्गा जुन तल्लो भएको जग्गा भनेको एउटा झर्केल थाल जस्तो मैदान गरा छ। तपाईँहरूले जुन अहिले दिनुभएको किता नम्बर भनेको एउटा व्यक्तिको 4 5वटा किता नम्बर छ त्यही प्लटमा। यस्तो प्लटमा तपाईँहरूको यहाँ जुन किता नम्बर आएकोमा त्यसको बिचको एउटा किता नम्बर आएको छ। त्यो बिचको किता नम्बर हामीले भोलि नदिँदा के हुने हो त? पहिलो कुरो प्रश्न मेरो। र त्यो बिचको एउटा किता नम्बर दिइन्छ, ल ठिक छ, यो एउटा टेबल जस्तो छ, यो टेबल जस्तो गरालाई त्यहाँ बिचमा तपाईँलाई हामीले पाइदियो, तर उँभोपट्टि र उतापट्टि हामीले खेती गर्न भोलि धेरै समस्या हुन्छ। तपाईँहरूको त्यो बिचबाट भोलि ट्रक कुद्छ, हरेक गाडी कुद्छ। हाम्रो त्यहाँ छेउमा त के अरे किसानले त खेती लाउनलाई वस्तु बाँध्नुपर्छ, खेती गर्नुपर्छ, भोलि केटाकेटी त्यो बाटो ओहोरदोहोर गर्नुपर्छ। त्यहाँ वस्तु भाउ बस्दाखेरि त्यहाँ भोलि हामीले तपाईँहरूको गाडी आउँदा त्यहाँ हाम्रो वस्तु बाँध्न सकिँदैन, उब्जाउ घट्न सक्छ। त्यसको समस्या हुँदा त्यसको समाधान चाहिँ कसले गर्ने त्यहाँ?
थोरै टुक्रा काटेर थोरै बच्यो भने त्यहाँ प्रभावित पर्छ। त्यतिखेर गर्ने समस्याको समाधान के गर्ने होइन, र नपर्नेहरू पनि त्यहाँ पुरै प्रभावित नै हुन्छन्। र त्यस कारणले गर्दा मलाई चाहिँ लाग्छ जति सकेसम्म त्यो एरियाभित्रमा चाहिँ तपाईँहरूले सबै जग्गा लिइदिनु भयो भने भन्ने कुरा आछ।
देशकै उत्कृष्ट गुणस्तरको रुद्राक्ष उत्पादन हुने याफूको तल्लो क्षेत्रमा आयोजना निर्माण हुने भएकोले त्यहाँको जग्गाको मूल्य अन्य क्षेत्रको तुलनामा उच्च रहेको जग्गाधनीहरूले दावी गरेका छन्। राम्रो आम्दानी दिने क्षेत्रको जग्गाको मूल्याङ्कन पनि सोही अनुसार हुनुपर्ने उनीहरूले माग राखेका छन्।
नेपालको सबैभन्दा उत्कृष्ट रुद्राक्ष हुने ठाउँ याफू हो। याफूको नै हाम्रो भेग हो, खामखु भेग हो। त्यो भेगमा यति बेला हामी 6 लाख रुपियाँ चाहिँ हामी अनिवार्य किन्छ क्या। रोपनीको 6 लाख रुपियाँ जग्गा चाहिँ हामी किनिराखेको अवस्थामा यदि तपाईँहरूको 3 लाखदेखि 5 लाख रुपियाँ मात्रै मुआब्जा दिन तपाईँको निर्धारण हो भने हाम्रो एउटा सञ्जाल छ, त्यो जग्गा हामी आफै निजी पनि किन्न सक्छौँ। त्यतिको हामीसँग त्यो छ। किन भन्ने कुरा तपाईँ तेर्सिन्छ तपाईँहरूसँग है। किन भन्ने कुरा कसरी हो भने चाहिँ एक रोपनीमा दाना लगभग 10 बोट आँट्दो रहेछ। 3 वर्षमा दाना फल्छ। 10 बोटले प्रत्येक वर्ष एक बोटले हामीले 1 लाख रुपियाँ दिँदा पनि 10 लाख रुपियाँ हामीसँग पैसा आउँछ क्या। यो खालको सरकारी निर्धारण कति छ त्यो तपाईँहरूसँग एउटा तपाईँहरूको कुरा होला, विषय होला।
सबै यो तलतिर अलिकति रुद्राक्ष हुने ठाउँ हो। रुद्राक्षले बेसी टोल मन पराउँदो रहेछ होइन। त्यो पञ्चमुखी मात्रै प्रत्येक घरमा 200 बोटभन्दा कम्ती छैन। 200 बोटको मूल्य कति अघि भनिसक्नुभयो, सर्वसाधारण राख्दा पनि 50,000, 10 घरको गुणा गर्नुहोस् एक वर्षको। अर्को कुरा मुग्धको कुरा छ। मुग्धको तपाईँले सबैले सुन्नु भएको नै छ नि त, तर सबैभन्दा ठुलो ठुलो मुखीको कुरा गरौँ। 1 करोड 20 लाख 21 मुखीको, 28 मुखीको होइन, 1 करोड 80 लाख भन्ने त सुनिएकै छ। भाग्यले साथ दिएर त्यो फलेको खण्डमा प्रत्येक घर धुरीमा 300 बोटभन्दा मुनि छँदै छैन, जङ्गलै बनेको छ। यदि तपाईँहरू यो आयोजना सञ्चालन गर्नुहुन्छ भने तपाईँहरू यसको व्यवस्था गर्दै हुनुहुन्छ, यो ठाउँबाट पर्दैछ, यो बिरुवा सार्दै गर्नुहोस्, यो सार्नुपर्छ तपाईँको भन्दै भन्नुभएको छैन।
सार्वजनिक सुनवाईमा सामुदायिक वनको विषय समेत उठेको थियो। आयोजनाको लागि वन क्षेत्रमा रुख कटान गर्नुपर्ने अवस्थामा कटान गरिएको रुखको 1 बराबर 10 बोट अनुपातमा नयाँ बिरुवा रोप्ने वा त्यस बापतको रकम जम्मा गर्नुपर्ने प्रावधानबारे छलफल भएको थियो। स्थानीय सरोकारवालाले भने काटिएको रुखको सट्टामा रकम जम्मा गर्नुको साटो सम्बन्धित क्षेत्रमा नै रुख रोप्ने व्यवस्था गर्न सुझाव दिएका छन्। रकम मात्र जम्मा गरिए त्यसको उपयोगमा स्थानीय उपभोक्ताको पहुँच नहुने उनीहरूको भनाइ छ।
यहाँ 3टा सामुदायिक वन भेट्छ हाम्रो, 4वटा भनौँ न माङत्या सहितको 4वटामा यो माङत्या मध्यवर्ती सामुदायिक वन पनि भेट्दो रहेछ। त्यहाँ कति छ त्यो अब कति कति यहाँ खुलाउनु भएको छैन तपाईँहरूले। छप्सिलुङमा कति सामुदायिक वनको जग्गा, कोशीगङ्गामा कति, सगरमाथा कति भन्ने कुरा तपाईँहरूले यहाँ छुट्याएको छैन। समग्रमा तपाईँहरूले निकाल्नु भएको छ। यसको चाहिँ म एउटा यहाँको इकाइ अध्यक्ष भएको हैसियतले जनताको यहाँको स्थानीयको स्वार्थ, यो स्वार्थै स्वार्थ न छ, स्वार्थ स्वार्थमा बाँचिएको र यसमा चाहिँ सकारात्मक स्वार्थ राख्नुपर्छ भन्ने मान्यताबाट विकास पनि गुज्रेको छ। त्यसो हुँदाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि यो चाहिँ हामीलाई सट्टा भर्ना जग्गाको चाहिन्छ। पैसामा परिणत गर्यो भने हाम्रो खातासम्म पैसा आइपुग्नलाई धेरै घुमाउरो बाटो हुँदो रहेछ। यो अनुरोध गर्न चाहन्छु।
एउटा बिरुवा काटे बरोबर 10वटा बिरुवा रोप्नु पर्यो। रोपेर मात्रै हुँदैन, त्यसलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो। त्यो जत्रो खर्च के अरे जत्रो काटेको छ नि त्यत्रो भइन्जेलसम्म त्यो लगानीकर्ताले त्यो बढाउनु पर्यो, त्यत्रो बनाइदिनु पर्यो। जग्गा सट्टा भर्नको कुरा प्रष्टै लेखिएको छ त। जस्तो भूगोल नष्ट गरेको छ त्यही किसिमको सुहाउने किसिमको जग्गा प्राप्त गराउने, आसपासको सामुदायिकसँग जोडिएको। यहाँ त के पनि हुन्छ भने यहाँको जग्गा चाहिँ डडेलधुरामा पनि किनिन्छ नि फेरि, होइन? यहाँ नष्ट भएको जग्गा चाहिँ डडेलधुरा उता कता कता पश्चिमतिर नि किनेर चाहिँ त्यहाँ यहाँको वन चाहिँ त्यहाँ रोप्ने, यहाँको बोट बिरुवा त्यहाँ रोप्ने पनि हुनसक्छ। हौ त्यसमा चाहिँ हामी जनप्रतिनिधि हामी बोलिरहेको हुन्छौँ नि। त्यो चाहिँ त यहाँको भूगोलसँग सुहाउने रुखपात चाहिँ यहीँ रोप्नुपर्छ, यहीँको भूगोलसँग मिल्ने जग्गा चाहिँ किन्नु पर्यो, खरिद गर्नु पर्यो। यसमा चाहिँ तलमाथि नभइकन हामी जनप्रतिनिधि पनि बोल्छौँ, टोल अध्यक्षज्यूहरू बोल्नुपर्छ, सामुदायिक वनको अध्यक्षज्यूहरू झन् प्रष्ट रूपमा यसमा लाग्नु पर्यो।
दुर्गम क्षेत्रमा जलविद्युत आयोजना निर्माण हुनु स्वागतयोग्य भए पनि यसअघि निर्माण भएका आयोजनाहरूले स्थानीयको विश्वास गुमाएको गुनासो गरेका छन्। आयोजना निर्माणका लागि विभिन्न आश्वासन दिने तर निर्माण सुरु भएपछि स्थानीयको माग तथा समस्याको सुनवाई नगर्ने प्रवृत्तिका कारण आफूहरू आजित भएको स्थानीयको गुनासो छ। इसुवा क्यासकेड 3 ले पनि अन्य आयोजनाले जस्तै व्यवहार गर्ने हो कि भन्ने आशंका उनीहरूले व्यक्त गरेका छन्।
सिलिचोङ 5 को यो याङदेङ तालामा हाम्रो कहिले नसोचेको ठाउँमा यो गाडी रोड पुग्दाखेरि, विद्युत पुग्दाखेरि चाहिँ यो त्यसपछि हाम्रो यो सङ्खुवा यो हाइड्रोतिर हेर्दाखेरि यो बनिनुपर्छ, तर पनि हाम्रो यो बनिनुपर्छ, तर हाम्रो यहाँको स्थानीय जनताको माग पुर्याउनुपर्छ। किन भन्दाखेरि हामीले यो अरुण ठड्को हेर्दाखेरि पहिला पुल बनाइदिन्छु भने यहाँ बाटो बनाइदिन्छु भन्ने आश्वासन देखाउने, तर पनि अब यो 70% लगभग काम सम्पन्न हुन आँटिसक्यो। त्यो हाम्रो सबैले हेर्नु छ, हाम्रो अरुण ठड्को त्यो पुल कहिले त्यो बनिने, कहिले सम्पन्न हुने हो त है?
मेरो छोरी एकजना बिहे गरेर जानुभयो यो पर, यो मकालु, मैले ठ्याक्कै नाम बोलेँ, त्यो हाइड्रो वरिपरिको। अहिले उहाँले मुआब्जा पनि पाउनु भएन, तर विस्थापित भएर बिचरा अधिया गरेर खाएर बसिराख्नु भएको छ। यो कसो कारणले हो? हाइड्रो कारणले होइन। उनले के पाइन् हाइड्रोबाट? बिजुली समेत देख्न पाएको छैन, तर बल्न पाएको छैन, उनीहरू विस्थापित भइसकेको अवस्था छ। त्यस्तै अवस्था भयो भने के गर्ने भन्ने कुरा मात्रै, प्रश्न मात्रै हो।
क्यासकेड 2 को सार्वजनिक सुनवाई गरिरहँदाखेरि हामीले भोगेको कुराहरू तपाईँको अब पाइपलाइनको लागि मात्रै जग्गा भन्नुहुन्छ, काम गर्नु पर्यो भने 3 मिटरभित्र त कसरी काम गर्ने? तपाईँको यो ठिक छ, मैदानमा भए त ठिकै छ होइन, अब बकेट यसो 3 मिटरभित्र कुदाउँला, डोजर कुदाउँला। हाम्रो ठाउँ त भित्ता भिरालो छ, भित्ता भिरालोमा चाहिँ तपाईँको अब एउटा ढुङ्गा पल्टेर गयो भने ठ्याक्कै अरुणमै पुग्छ, माथिबाट पहिरो आउँछ। यो बिचको तपाईँको लिने भाग, अधिग्रहण गर्ने भाग त तपाईँले बोल्नुभयो, तर मुनि या माथिको जग्गाको चाहिँ बोल्नु भएको छैन। क्यासकेड 2ले पनि त्यस्तै गरेको छ है। यहाँ पनि त्यस्तै त्यस्तै मैले अब अहिलेसम्म अब तपाईँहरूको एक खालको योजनाले पोखेको कुराहरू चाहिँ त्यस्तै बुझेँ मैले। हजुरहरूले अलिकति ध्यान दिएर हाम्रो क्षेत्रमा आयोजना नआउने होइन, आउने, नल्याउने होइन, ल्याउने, तर अलिकति त्यहाँको प्रभावित क्षेत्रहरूलाई अलि मध्यनजर राखेर त्यहाँ कसैलाई पनि हानि नोक्सानी नपुगोस् के।
प्रभावित क्षेत्रमा तत्काल प्राप्त हुने लाभमा मात्रै सीमित नभई आयोजनाबाट दीर्घकालीन रूपमा प्राप्त हुने प्रतिफलमा समेत स्थानीयलाई सहभागी गराउनु पर्ने स्थानीयले माग राखेका छन्। आयोजनाबाट प्राप्त हुने मुनाफामा स्थानीय पनि हिस्सेदार बन्ने गरी अहिलेबाटै स्पष्ट कार्ययोजना बनाउनु पर्ने उनीहरूले सुझाव दिएका छन्।
यो योजना सञ्चालन भइसकेपछि दीर्घकालीन फाइदा यो कम्पनीले लिन्छ। हाम्रो यहाँको स्रोत साधन, यहाँको वातावरण प्रयोग गरेर यो खोला बगे जस्तै पैसा बगाएर लानुहुन्छ। हाम्रो दीर्घकालीन फाइदा चाहिँ के? हामीलाई पनि त्यो नाफा, त्यो स्वार्थमा अलिकति बाँधेर लगिदिनु होला। तपाईँको त सयौँ वर्ष यो योजना चल्छ, फाइदा तपाईँको बगेर गएको गएको हामी चाहिँ हेरेकै हेरेकै गर्नु भएन। यो स्थानीय स्तरको शिक्षा, स्वास्थ्यसँग, रोजगारसँग जोडिएको दीर्घकालीन फाइदा पुग्ने कार्यक्रमहरू पनि ल्याउनु पर्यो। अहिले चाहिने जसको जग्गा भेट्छ मुआब्जा पायो, 157, 217 कतिवटा रुख जान्छ, एक ठाउँ रोपिदिन्छौँ, सकियो भन्ने हिसाबले नगइदिनुहोस्। दीर्घकालीन रूपमा भोलि भविष्यसम्म तपाईँको फाइदा आइरहने योजना हो। हामीलाई पनि भविष्यसम्मको फाइदामा जोडेर लानुहोस्। सेयरको कुराहरू होलान्, होइन, केही यहाँको जनशक्तिलाई क्षमता वृद्धिको कुराहरू होलान्।
जग्गा प्राप्ति गर्दाखेरि एक खालको एउटा न्यूनतम बिन्दुमा चाहिँ एउटा समान हैसियतमा तपाईँहरूले लिइदिँदाखेरि राम्रो हुन्थ्यो। हुन चाहिँ अब नेपाल सरकारको कानुन आफ्नो आफ्नो रहेछ, एउटा वैदेशिक लगानीको एउटा मूल्य निर्धारण समिति होला हुने रहेछ। यो हाम्रो लगानीमा चाहिँ अब लिने र दिने बिचमा आपसी सहमतिमा खरिद बिक्री त गर्न सकियो, तर त्यो हुँदाहुँदै पनि अलिकति सोझा साझाको न्यून अत्यन्त सस्तो दाममा लिने, अलिकति के जान्ने बुझ्नेको चाहिँ अलिक धेरै मूल्यमा लिँदाखेरि त्यसले समुदायमा एक खालको द्वन्द्व सिर्जना गरेको छ। त्यो कुरालाई चाहिँ आयोजनाले अलिकति बेलैमा ख्याल गरेर एकरूप हिसाबमा जग्गाको बरु वर्गीकरण गरेर तपाईँले लिएर अगाडि बढ्दाखेरि अत्यन्त सजिलो तरिकाले आयोजना सम्पन्न हुन्छ भन्ने एउटा मैले चाहिँ आफ्नो सुझाव राख्न चाहेँ।
कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले प्राकृतिक स्रोत साधनको उचित उपयोगबाट स्थानीय क्षेत्रको समृद्धि सम्भव हुने बताएका छन्। प्रभावित तथा सरोकारवाला नागरिकसँग समन्वय र सहकार्य गरेर आयोजना अगाडि बढाउन सके आयोजना र स्थानीय दुवै पक्षको हित सुनिश्चित हुने उनीहरूको भनाइ थियो। आयोजना क्षेत्रका नागरिकहरूको सम्पत्तिको मूल्य निर्धारण आपसी समझदारीबाट टुङ्गो लगाउनु पर्ने भन्दै जनप्रतिनिधिहरूले त्यसका आधारमा वडा तथा पालिकाबाट दिनुपर्ने सिफारिसमा कुनै कन्जुसाइ नगर्ने प्रतिबद्धता जनाएका छन्। आयोजनाको निर्माण क्षेत्र विभिन्न पालिकामा पर्ने भएकोले आयोजनाबाट प्राप्त हुने लाभको बाँडफाँडको अनुपात समेत सुरुमै टुङ्गो लगाउन जनप्रतिनिधिहरूले सुझाव दिएका छन्। त्यस्तै आयोजना र पालिकाले गर्ने विकास तथा पूर्वाधार निर्माणका काममा समेत आपसी समन्वय आवश्यक रहेको उनीहरूको भनाइ छ।
जम्मा तीनवटा पालिकाको छौँ होइन, तीनवटा पालिकाको चाहिँ इआइएमा नै खुल्नु पर्यो। महाकालको कति हो, सामाजिक उत्तरदायित्वको कुराहरू नि यहाँ छ होइन, विभिन्न छ। त्यसमा चाहिँ कति कति पाउने भन्ने कुरा चाहिँ अहिले नै खुलेर आएको राम्रो हुन्छ। चिचिलाले भोलि पाउने कति हो, अब सिलिचोङले पाउने कति हो, अब महाकालले पाउने कति हो, ती कुराहरू चाहिँ अब इआइएमा नै खुलेर प्रष्ट रूपमा आउनु पर्यो।
हाम्रो यो सङ्खुवाबाट आउने जुन बाटो छ पर चुफे चौतारो भन्छ, त्यो भिर एकदमै गाह्रो छ र त्यही बाटोलाई चाहिँ प्रयोग गरेर यहाँले हाइड्रो निर्माण गर्नको लागि बाटो खन्नुपर्छ भन्ने मान्यता राख्दछु। र त्यसको साथसाथै त्यहाँनिर धेरैवटा खोला छ, एउटा केक्सुवा खोला छ, चङ्दा खोला छ, बागुवा खोला छ लगायतका यता पनि हाम्रो यो याफूको भूभागतिर पनि अन्य खोलाहरू छन्। त्यो खोलाहरूमा पुलहरू थाप्नुपर्ने बाध्यताहरू पनि छ। यो कुरालाई मध्यनजर होस् भन्ने चाहन्छु। र लगायतका हाम्रो यो शाखा रोडहरू गएका छन् माथि गाउँ जाने, यो कुराहरूलाई पनि मर्मत सम्भार गरेर मिसगिटीहरू छर्ने र त्यसका विभिन्न टर्निङहरूलाई मिलाउनुपर्छ भन्ने यो कुराहरू मेरो माग छ।
अब यो हाइड्रोसँग डुप्लिकेसनहरू हुने ठाउँ सडकमा यहीँ मासतिर 20 लाख छ, त्यो डुप्लिकेसन नहोस्। हाइड्रोले खनेको बाटोमा खन्दिन, त्यो आफै हाइड्रो हिँड्ने बाटो छ भने किन सरकारले फेरि बाटो खन्ने भन्ने खालको कुराहरूमा हामीलाई भन्दा हजुरहरूलाई बढी चेत छ। मैले यसमा बोलिनँ र यसमा दोहोरो काम नहोस्। मैले त साथीहरूलाई भन्दै आएको छु, हाइड्रो पावरले कार्यक्रम सञ्चालन गर्छ भने हाम्रो पनि माग पुरा हुनु पर्यो, उहाँहरूको पनि काम हुनु पर्यो, दुइटै कुराको लाई ब्यालेन्स राखेर अगाडि बढ्नु पर्यो है साथी हो। त्यो तरिकाले कुरा गर्नुपर्छ भन्ने खालको कुरा पनि मैले साथीहरूलाई सुझाव सल्लाह दिएको छु।
चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाले भने जलविद्युत आयोजनाका प्रसारण लाइनका कारण चिचिला गाउँपालिका तारै तारको जालो मुनि पर्ने अवस्था सिर्जना भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सङ्खुवा सभाको उत्तरी क्षेत्रमा ठूलो संख्यामा जलविद्युत आयोजना निर्माण भइरहेको र ती आयोजनाका अधिकांश प्रसारण लाइन चिचिला गाउँपालिका हुँदै शीतलपाटी सब स्टेसन लैजानु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। यस अवस्थालाई ध्यानमा राख्दै चिचिलालाई अन्य जिल्ला तथा पालिकाको तुलनामा अति प्रभावित क्षेत्र घोषणा गरी प्रसारण लाइन मुनि पर्ने जग्गाको समेत पुनः क्षतिपूर्ति दिनुपर्ने माग भइरहेको उहाँले बताउनुभयो। इसुवा क्यासकेड 3 को प्रसारण लाइन समेत चिचिला हुँदै लैजानु पर्ने अवस्था आएमा उक्त मागलाई कार्यान्वयन गर्न आयोजनालाई उहाँले आग्रह गर्नुभयो।
विद्युतको चाहिँ हाम्रो ट्रान्समिसन लाइन चाहिँ चाहे सिलिचुङको केही भाग होस्, मकालु के अरे भोटखोलाको त सबै अरुणको जति हाइड्रो पावरको चाहिँ विद्युत उत्पादन भइसकेपछि ट्रान्समिसन लाइन चिचिला गाउँपालिका भएर जाने कुरा निश्चित पनि भइसकेको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, कहिलेकाहीँ चिन्दै नचिनेको थाहै नभएको मान्छेहरू पनि त्यतिकै कुदिराखेको अवस्था पनि छ। हामीले पटक पटक चाहिँ यो देखिसके पछाडि पक्कै पनि भोलि हामी अरुण तेस्रो र लोयर अरुणले भित्रभित्र सुरुङको चाहिँ असर अहिले देख्नु परेको छ भने भोलि जमिन पनि सुरुङ छ भने जमिनमाथि चाहिँ हामी तारै तारले बस्ने अवस्था हुने हामीले देखिसकेका छौँ। र हामी पटक पटक सम्बन्धित मन्त्रालयमा, ऊर्जा मन्त्रालय, प्रधानमन्त्री कार्यालय भनौँ, सबै पुग्ने ठाउँमा नेपाल सरकारको मन्त्रालयमा चाहिँ ढोका ढोकातिर मौखिक मात्रै लिखित रूपमा सभा र कार्यपालिका निर्णयसहित पुगेर कम्तीमा अन्य जिल्ला र अन्य गाउँपालिकाभन्दा चिचिला गाउँपालिकालाई चाहिँ अति प्रभावित क्षेत्र घोषणा गरेर भए पनि हामीलाई चाहिँ ट्रान्समिसन लाइनको चाहिँ नेपाल सरकारको चाहिँ मौजुदा कानुन अनुसार भन्दा अलिकति थप केही त्यसको चाहिँ एउटा औचित्य पुष्टि गरेर त्यसलाई अलिकति हेर्ने हो भने हामीले चाहिँ त्यो तार मुनिको जग्गामा समेत उचित मुआब्जा पाउनुपर्छ भन्ने कुरा हामीले लिखित रूपमा पनि भनेका छौँ। योभन्दा अगाडि हामीले चाहिँ ऊर्जा मन्त्रालयमा पुगेर हामीले चाहिँ 2 घन्टासम्म चाहिँ एउटा चाहिँ हामीले स्लाइडै राखेर हामीले ब्रिफिङ पनि गर्छौँ मन्त्री र सचिवज्यूलाई। अहिले हिजो अस्ति भर्खर म आज 4 दिन मात्रै भएको छ, त्यो कुराहरू कहिले पनि हाम्रोमा लगभग 8 वर्ष जति भइसक्यो त्यो कुराहरू सुन्नु त्यो कार्यान्वयन हुनुपर्ने चरणहरू हामीले काहीँ पनि त्यसको चाहिँ फेरबदल भएको कुराहरू हामीले पाएनौँ। र अहिले भर्खरै फेरि एउटा ऊर्जा नियमन आयोग भनेर भर्खर गठन भएको रहेछ। हिजो अस्ति म भर्खर त्यहाँ चाहिँ अहिले चाहिँ कुद्दै जाँदा लु त्यहाँबाट चाहिँ त्यो नियमन आयोगबाट चाहिँ गयो भने त्यो सुझाव सरकारसँग छिटो पुग्ने भन्ने कुरा आइसकेपछि फेरि हामीले त्यही कुराहरू हिजो अस्ति भर्खरै हामी त्यहाँ पुगेर हामीले बुझाए पनि आइसकेको छ। र ऊर्जा मन्त्रालय भर्खर 2 दिन अगाडि फोन पनि आयो, यस्तो यस्तो छ, अब यसको चाहिँ हाम्रो छलफलको प्रक्रियामा छ अध्यक्षजी, त्यसलाई चाहिँ गर्नुपर्छ होला भन्ने कुराहरू भएको छ। त्यसो भएकोले गर्दा यहाँहरूको जुन हाइड्रो पावर पनि चाहिँ हाइड्रो पावरको ट्रान्समिसन लाइन चिचिला गाउँपालिका भएर जान्छ भने ट्रान्समिसन लाइनको चाहिँ टावरको मात्रै पूर्ण रूपमा मुआब्जा होइन कि त्यो तार मुनि भएको जग्गा जति आरओडब्लु जति पर्छ हजुरको सानै भयो भने 33 केबी भयो भने त्यसमा पाउने जग्गा चाहिँ लागत गट्टा गरेर नेपाल सरकारमा हुन्छ वा हजुरको कम्पनी हुन्छ, लागत गट्टा गरेर यहाँको जनतालाई चाहिँ त्यो मुआब्जा उपलब्ध अथवा क्षतिपूर्ति उपलब्ध गर्ने अलिकति न्यायोचित हुन्छ भन्ने नै हो।
सार्वजनिक सुनवाईमा उठेका प्रश्न, जिज्ञासा तथा गुनासोको परामर्शदाता शङ्कर बस्याल र आयोजनाका प्रबन्ध निर्देशक टीका विष्टले जवाफ दिनुभएको थियो। स्थानीयको सहभागिता र सहयोग बिना आयोजना सम्भव नहुने भन्दै स्थानीयले आफ्नो आयोजना भएको महसुस गर्ने गरी समन्वय र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। आफूहरूले सञ्चालन गरेका यसअघिका अन्य आयोजनाहरूमा समेत झुटा आश्वासन नदिएको र पूरा गर्न सकिने कुराहरू मात्रै गरिने बताइएको थियो।
आयोजनाबाट ठूला लगानीकर्ताले मात्र नभई स्थानीयको जीवनस्तर समेत उकासिने गरी काम गर्ने निर्माण पक्षले प्रतिबद्धता जनाएका छन्।
जस्तै हामीले अहिले हजुरहरूले यसो कुरा भनिरहँदाखेरि, जस्तै आइरहँदाखेरि कतिपय आयोजनाहरूले यो विश्वास दिए, यो विश्वास दिए, तर चाहिँ त्यो पुरा गरेनन् भन्ने कुरा सुन्यो। हामी त्यसरी चाहिँ हामी अहिले जुन हाम्रो साथीहरू जस्तै हाम्रो जुन टिम छ, हामी नहुने कुरा नसक्ने कुरा हामी भन्दैनौँ, हामी बोल्दैनौँ। हामी जे गर्नुपर्ने हो, हामी हाम्रो के के काम गर्न पाउँछौँ, के के गर्न पाउन्न भन्ने कुरा हामी चाहिँ प्रचलित कानुनको परिधिमा रहेर स्थानीयसँग समन्वय गरेर स्थानीय बासिन्दाहरू प्रभावित क्षेत्रसँग हातेमालो गर्दै उहाँहरूले प्रोजेक्टमा चाहिँ हामीले आबद्ध गर्दै सँगसँगै हामी चाहिँ अगाडि बढ्ने चाहिँ हौँ। त्यो हुँदाखेरि स्थानीय साथीहरूको जग्गामा चाहिँ क्षतिपूर्ति के हुन्छ, कसरी चाहिँ दिन्छ त भनेको चाहिँ हामी जुन जग्गा धनी हुनुहुन्छ, आयोजना चाहिने कति के कति जग्गा हो, उहाँसँग समन्वय गरेर उहाँकै हितमा। आखिर आयोजना भनेको तपाईँ हाम्रै गाउँठाउँको आयोजना हो। यहाँ जस्तै तपाईँको यो क्षेत्रमा यति आयोजना बन्दाखेरि चाहिँ मेरो कस्ट कति लाग्छ भन्ने कुरा त हामीले हेरेकै हुन्छ, व्यापारीले हेरेकै हुन्छ। त्यो अनुसार चाहिँ हामीले लगानी गर्दै गर्दा चाहिँ फाइदा हुनु पर्यो, तर स्थानीयको पनि तपाईँ के हुनु पर्यो, जीवनस्तर उकासिनु पर्यो। आयोजनामा तपाईँको कोही चाहिँ जस्तै 9.95को लगानी कति भन्दाखेरि कतिपय साथीहरूले चाहिँ एक्लै मात्र लगानी गर्न सक्ने पनि हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि स्थानीयसँग चाहिँ कनेक्टिभिटी बढाएर स्थानीय चाहिँ प्रोजेक्टमा चाहिँ समाहित गराउँदै चाहिँ अगाडि बढ्ने हो।
प्रस्तावित इसुवा क्यासकेड 3 जलविद्युत आयोजना निर्माण भई सञ्चालनमा आएमा 30 वर्षको सञ्चालन अवधिमा CSR लगायत अन्य स्थानीय लाभ बाहेक रोयल्टी बापत मात्रै पनि स्थानीय तहले अनुमानित 37 करोड रुपैयाँ भन्दा बढी रकम प्राप्त गर्नेछ। यस्तै कोशी प्रदेश सरकारले पनि करिब सोही अनुपातमा रोयल्टी प्राप्त गर्नेछ भने सङ्घीय सरकारले 30 वर्षको अवधिमा 1 अर्ब 21 करोड रुपैयाँ भन्दा बढी प्राप्त गर्ने अनुमान गरिएको छ। यसरी हेर्दा इसुवा क्यासकेड 3ले स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारलाई दीर्घकालीन आम्दानीको स्रोत उपलब्ध गराउने देखिन्छ। तर आयोजना निर्माणसँगै प्रभावित स्थानीयको जायज माग, उचित क्षतिपूर्ति, वातावरणीय प्रभाव न्यूनीकरण र आयोजनाबाट प्राप्त हुने लाभमा स्थानीयको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने चुनौती भने उत्तिकै महत्त्वपूर्ण देखिन्छ।